हेलो एन्ड नमस्ते सबैजनालाई है। म चाहिँ अब भर्खरै कामबाट आएको होइन। टुडे चाहिँ I am going to make a different video than before. पहिलाको भन्दा अलिक छुट्टै भिडियो बनाउनु गइरहेको छु। मेरो चाहिँ साइप्रसमा चाहिँ मेरो विकहरू, मेरो दिनहरू चाहिँ, मेरो हप्ता चाहिँ कसरी बित्छ भन्ने कुरामा चाहिँ मेरो डे टु डे लाइफ चाहिँ यस भिडियोमा चाहिँ देखाउन मैले गइरहेको छु। म चाहिँ भर्खरै कामबाट आएको होइन, त्यही भएर चाहिँ अब तपाईँहरूलाई म भोलिको जानकारी आज आएँ र भोलि अल डे म कसरी चाहिँ दिन बिताउँछु भन्ने कुरा चाहिँ तपाईँलाई देखाउनलाई चाहिँ मैले यो भिडियो बनाउन खोजिरहेको छु होइन। म आउँदा आउँदा चाहिँ बाटोमा चाहिँ अब कम्पनीको बसमा आउँछु, बिचमा सुपर मार्केटमा ओर्लेको थिएँ र ओर्लिँदाखेरि चाहिँ मैले डिफ्रेन्ट सामानहरू, आफूलाई चाहिने आवश्यक सामानहरू चाहिँ मैले किनेको थिएँ, म तपाईँलाई देखाउन चाहन्छु होइन। अब यो ब्रेड चाहिँ मैले मेरो बेकरीमा काम गर्छु होइन, यो बेकरीमा काम गर्छु, यही बेकरीबाट ल्याएको ब्रेड हो। यहाँ अर्को पनि छ, यो चाहिँ हिजोतिर ल्याएको, अस्तितिर होइन। ब्रेड जति ल्याउन पनि पाइन्छ। यो पनि अब कम्पनीबाटै यो सुन्तला होइन, सुन्तला यो चाहिँ छोडाएको हुन्छ, यो बाहिरको कभर मात्रै युज गर्छ यो स्मेलको लागि, सेन्टको लागि होइन। यो बेकरी आइटममा यो सुन्तला जति ल्याए पनि पाइन्छ। मैले चाहिँ धेरै अलि वाक्कै लाग्यो भएर चाहिँ म थोरै ल्याएको छु होइन। चाहिँ के के किनेँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ मेरो बिल लिडल सुपर मार्केटबाट मैले चाहिँ 18 युरो 65 सेन्टको चाहिँ सामान ल्याएको छु होइन। के के ल्याएको छु म तपाईँलाई देखाउन चाहन्छु। अब मैले सर्वप्रथम म तपाईँलाई के ल्याएँ भन्दाखेरि मैले गोली भाँडा ल्याएँ होइन, यसलाई म यता राखौँ। मलाई माछा एकदम मेरो फेभरेट, मैले माछा पनि ल्याएँ है। यसलाई कम्तीमा 800 ग्रामको रहेछ, माछा ल्याएँ। त्यहाँबाट गएर यो चाहिँ मैले चाउमिन बनाउँछु कहिलेकाहीँ फुर्सद भएको टाइममा, शनिबार आइतबार मेरो बिदा हुन्छ होइन, त्यो टाइमको लागि चाहिँ मैले यो बन्दा ल्याएँ। त्यहाँबाट गएर काजु, मर्निङ टाइममा म ड्युटी जानुभन्दा अगाडि चाहिँ यो खाएर मलाई एकदम मनपर्छ। यसमा ब्रेड यो पिनट बटर हाल्छु र हल्का चिकन स्लाइस ब्रेड ल्याएको छु मैले। चिकन स्लाइस ब्रेड, यो चिकन स्लाइस ब्रेड हो तपाईँको, के अरे चिकन स्लाइस हो, ब्रेडमा हाल्छु भन्नु खोजेको, ब्रेडमा हाल्छु। अनि यो दुध, जेरो फ्याटको दुध होइन। अनि प्याज देख्नुभयो होला, प्याज। त्यहाँबाट गएर यो चाहिँ मेरो टिफिन बक्स, लन्च बक्स भनौँ न। त्यहाँबाट गएर अब यो चाहिँ मेरो कुकुम्बर, काँक्रो। यस्तै हुन्छ मेरो विकली सपिङ। म एक्लै अहिले चाहिँ मेरो पर्सनल सेयर गर्दाखेरि चाहिँ अहिले चाहिँ म रुममा एक्लै छु। पहिला चाहिँ म र मेरो साथी बस्थ्यौँ, उसको चाहिँ अलिकति धेरै काम चल्ने, अलिक ओभर टाइम चल्ने भएको कारणले चाहिँ ऊ अहिले कम्पनीको नजिक छेउछाउ नै अपार्टमा ऊ बस्छ र पहिला चाहिँ हामी त्यहीँ छेउछाउमै बस्थ्यौँ। Because of corona virus हामीलाई चाहिँ अलिक टाढा, त्यो एरियामा चाहिँ एकदम कोरोना भाइरसको बिगबिगी भएको कारणले चाहिँ हामीलाई चाहिँ अलिक टाढै about 65 kilometer from the company लार्नाकाबाट चाहिँ यो प्रोटारस फामागुस्टा एरिया भन्छ होइन, साइप्रसको Famagusta, near to beach side. Beach त जताततै छ, यो चाहिँ अहिले बिच साइडकै 1 मिनट लाग्छ यहाँबाट बिचमा जानलाई। त्यही हो होइन। नयाँ भिडियोमा म बिच सिच घुमेको तिनीहरू पनि बनाइहाल्छु होइन। र यो मेरो कम्पनीमा कार्ड पञ्च इन आउट भन्नाले कम्पनीभित्र छिर्नलाई ढोका खोल्नलाई कार्ड पञ्च म यहाँ झुन्डाउँछु, बिर्सिन्छ कि भनेर ब्यागमै झुन्डाउने गरेको छ होइन। अब म अहिले रिसेन्टली चाहिँ अलिक टाढै बस्छु र पछि मेरो पनि अब सिजनमा ओभर टाइम चल्छ, म उतैतिर जान्छु र एउटा रुममा 2 जना 3 जना त्यसरी चाहिँ अहिले राखेको छ। पहिला 4 जनासम्म राख्थ्यो उता हुँदाखेरि, अहिले कोरोनाले गर्दा जम्मा 2 जना चाहिँ एकले अर्कालाई भाइरस नसरोस् लागिहालेको छ भने भनेर चाहिँ हामीलाई यसरी राखेको छ होइन। ल, यो कम्पनीले चाहिँ हामीलाई यहाँ ल्याएर राखेको थियो। यहाँ म बस्ने, म सुत्ने भनौँ न, यहाँ म सुत्ने, त्यहाँ मेरो गेम खेल्ने फुर्सदको समयमा स्पिकर बजाउने, यहाँ मेरो साथी बस्थ्यो, अहिले साथी चाहिँ गइसकेको छ। मैले तपाईँलाई मेरो रुमको छोटो जानकारी त दिइसकेँ र अब म अहिले नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूको जिज्ञासाहरूलाई चाहिँ मैले कलेक्सन गरेर चाहिँ त्यसलाई चाहिँ एउटा टिपेर चाहिँ कसले के के कमेन्ट गर्नुभएको छ त्यो अनुसारको म भिडियो चाहिँ प्रिपरेसन गरेर त्यो अनुसारको रिसर्च गरेर यस भिडियोमा चाहिँ सबै कुरा इन्फर्मेसन दिन चाहन्छु। साइप्रसको बारेमा, साइप्रस कस्तो छ, आउन लायक छ कि छैन, साइप्रस युरोप सेन्जेन हो कि होइन, यी सबै विषयमा चाहिँ म नेक्स्ट भिडियो बनाउन जाँदैछु होइन। 5:30 भइसकेको रहेछ। अब मैले खानासाना यताउता गर्नुपर्छ र मेरो बिहान फेरि 3 बजे उठेर जानुपर्ने छ, टाढा छ, गाडी आउँछ, म 3 बजे उठ्छु र गाडी आउँछ 4 बजे। यो अहिलेको तत्कालको लागि चाहिँ यो प्रब्लम छ होइन। पहिला चाहिँ नजिकै हुँदाखेरि उठ्ने बित्तिकै चाहिँ मुखसुख धोयो, आफ्नो खानासाना खायो, बिहान काम सकाएपछि काममा गइहाल्न पाइन्थ्यो। अहिले कोरोनाले गर्दा अलिक टाढा परेका छौँ। भोलि तपाईँलाई यो सबै अब मैले के के गर्छु, कसरी मेरो कम्पनी कसरी जान्छु, कसरी काम गर्छु, कस्तो ड्रेस लाउँछु, के तरिकाको छ मेरो डे टु डे लाइफ, त्यो म तपाईँलाई चाहिँ यस भिडियो मार्फत देखाउने प्रयास गर्नेछु। त्यही हो, मन परे लाइक कमेन्ट सब्सक्राइब सक्नुहुन्छ भने गरिदिनु हुन आग्रह गर्दछु।
अहिले चाहिँ बिहानको 4 भइसकेको छ र साथीहरू यतापट्टि फिलिपिन बस्नुहुन्छ, उता पल्लोपट्टि श्रीलङ्का, त्यस्तै छ है। उठिसकेका छन्, बत्तीहरू बलिसकेको छ ड्युटी जानको लागि, यस्तै छ। 4:30 भइसकेको छ र नाइट ड्युटी गरेर आउनेहरू आइसकेका छन् र अब हामी चाहिँ अब हाम्रो ड्युटीतिर लाग्ने तर्खरमा छौँ। उनीहरू सबै नाइट ड्युटी गरेर आएको, नाइट सिफ्ट भनौँ। म चाहिँ रेडी भइसकेको छु। अब कम्पनीको ड्रेस लगाइसकेको छु तलको, माथिको टी सर्ट चाहिँ उतै गएर लकर रुममा गएर लाउँछु होइन। मलाई ढिला भइसकेको छ र यो मेरो टिफिन बक्स लिएर म लाग्छु। पैसा पनि लगाइदियो, राति नै छ। बङ्गलै ओ बाबरे, यो चाहिँ फिलिपिनको तल रहेछ। बिहाको Sri Lanka, how are you? Oh good good, wait रे। र यो चाहिँ हाम्रो बस होइन। म चाहिँ एकदम आज ढिला भइसकेको थिएँ, जो अरू साथीहरू पनि रहेछ ढिला भएका, ठिकै छ। तर मास्त्रेमु मास्त्रेमु कालिमेरा सेगाला दाक्छु रे। अगाडि हुन्छ। नेपाली बोरो। ओ श्रीलङ्का कालिमेरा, यहाँ चाहिँ नेपालीहरू छन् है, हाम्रो नेपाली साथीहरू श्रीलङ्का फिलिपिन सबै। कोही सुतिरहेका छन्, कसैलाई निन्द्रा पुगिरहेको छैन, त्यस्तै छ। Okay thank you. Okay मस्त निन्द्रामा छन् कोही।
पुगेका छौँ। मास्त्रेमो बाबाई AC video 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 AC video बाक्सिमु मेरो ड्राइभर कालीमेरा आगापिमो बाबाई। काम गर्ने ठाउँमा आइसकेका छौँ अहिले। Without this you can't open the door. र यो चाहिँ मेरो कम्पनीको कार्ड, कति बजे आयो कति गयो भनेर यसले रेकर्ड राख्छ। यहाँ चाहिँ सबैको लकर रुम, सबैको लकर रुम चाहिँ लुगाहरू चेन्ज गर्ने। यता मेरो लकर रुम छ है। यही हो मेरो काम गर्ने ठाउँ कम्पनी होइन। अब यहाँ चाहिँ अब कोरोना भाइरसले गर्दा चाहिँ मास्क चाहिँ एकदम नियमितै लाउनु पर्छ है। अब यस्तै छ, मोबाइल काम गरेको ठाउँमा लान मिल्दैन। अब यहीँबाट मैले मोबाइलबाट यसरी भिडियो बनाउनु गरेको छु। मोबाइल कम्पनीभित्र लान मिल्दैन किनकि जताततै क्यामेरा राखेको छ, अलाउडेड छैन। यता पनि क्यामेरा छ है, तल जताततै क्यामेरा छ। कालीमेरा मास्टर म यस्तो छ है। तल जानुभन्दा अगाडि यहाँबाट तपाईँले हेयरनेट लाउनु पर्ने हुन्छ। यो हेयरनेट चाहिँ एकदम यो नलागेको चाहिँ कुनै चाहिँ तल जान पाइँदैन, सबैले लाउनुपर्छ, यो नियमित कम्पलसरी हो। कार्ड पन्च गर्नलाई तल जान चाहिँ एक्ज्याक्ट टाइममा कार्ड पन्च गर्न भने तपाईँको स्यालेरीमा तलमाथि हुनसक्छ पैसा, त्यसैले एक्ज्याक्ट टाइममा कार्ड पन्च गर्न आवश्यक छ। फाइनल्ली आजको काम सकिएको छ र म लकर रुममा आफ्नो लुगाहरू राख्नको लागि आएको छु है। र म क्यान्टिनमा एकछिन रेस्ट गर्नु पर्यो। अरू साथीहरूको पनि काम सकिसकेको रहेछ। यता कफी सप बन्द भइसकेको रहेछ। एकछिन रेस्ट गर्ने, गेम खेल्ने, बस्ने, त्यही त हो नि। Tell me something. This time is back to home.